पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो।
कति
सेक्सलाई
केवल सेक्सको मात्र
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नगरौँ।
थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति भन, त्यति पठाइदिनु थियो।
यो त पापै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो फुच्ची भन्छु यार होइन।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ। उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा।
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ भन्छु नि, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर अनि
के भएर लेख यार,
रियली
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुनियाँ थाहा हुने मान्छेलाई यस्तो युज गर्यो कि त्यो चाहिँ मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदम गाह्रो भएको छ पलजी।
तर त्यो
सबैको मुख मुखमा अनि यो नि भन्छु नि त
भन भन भन,
अरू पनि के
होइन,
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त।
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन, त्यसले पठाउँछ। अनि त्यसपछि म्यासेज यो के मैले के लेखेको
ठिक छ, यसो यति चाहिँ भन्नुपर्छ है। ठिक छ, तपाईँ मलाई होइन, सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन, सुन सुन, तपाईँले अरू कुरा मलाई तपाईँले मलाई यति चाहिँ भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मैले मलाई एकदम गाह्रो भएको छ, होइन गाह्रो भएको छ, होइन गाह्रो भएको नभन, अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइले, दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्छ
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्यो।
पल्जी के भएको थियो बरु दाइ यो सबै क्यान्सल गरिदिनु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्जी मलाई त यस्तो यस्तो भयो,
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिन्स पनि भएन भन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हामीले के भयो भन भयो।
अरू केही नभन।
हामी पोखरा हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा हामी
होइन, सुन, कन्डम लगाएको
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो
सुन, कन्डम लगाएको
त्यसले म्यासेज लेख्छ क्या मलाई, नउठा फोन।
भएको छैन। अनि त्यो भन्छ अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ। त्यो रेकर्ड पायो भने त हामीलाई
ल ल
त्यो होइन
भयो नि त। अनि
मिन्सै भएन भन।
के रेकर्ड गरेको त
त्यो भएन
रेकर्ड गरेको अथेन्टिक भन्दैन, मेसेज गर्नु,
भ्यालु हुँदैन रेकर्ड नउठा फोन, यहाँ म्यासेजमा कुरा गर्नुपर्छ
मेसेजै गर्नु
मेसेज मात्रै कुरा गर्नु भन।
त।
ए अँ त्यही गरौँ भाइ, लु लु ल यो
म्यासेजमा त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ,
यसो गर सुन्नु,
तपाईँले पछि
त्यो सब
यस्तो भन्नु पऱ्यो कि सुन्न,
यसो सुन न,
हटाउ।
पहिला कहाँ कहाँ बस्यो होइन,
ल खुसी लाग्यो है एकदम।
मलाई मिन्स पनि सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
ल त्यो चाहिँ सही हो,
अनि अर्को कुरो, मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो।
बस यति हुन्छ। के भएको थियो पल्जी?
धेरै कुरा लेख्ने
पलजी म त फेरि
अनि यसो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ त्यहाँ बसेर तर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पल्जी पछि पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन अनि त्यसपछि हामी कहाँ कहाँ बस्यो,
चितवन चितवन
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि म बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर मात्रै हुँदैन नि त। अनि हामीले पोखरामा हामी त्यो गरे हामीले होइन,
के भन्यो भन न, रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएपछि
पोखरामा त्यो रातिको
RELATION भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई बुझ्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको
मलाई पेट एकदम पेट पनि दुखिरहेछ, वाक वाक पनि आइरहेछ,
भएको छैन,
छ।
वाक वाक पनि आइरहेछ।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम एकदम दुखेर
यो भन्न पाइयो पनि दुखिरहेछ भन न, भइहाल्यो।
मेरा छ के गर्ने होला भन्,
छ, के गर्ने होला?
यति भन्नु ल, अरू भयो
पठाइदिएँ
हाँसेको म पठाइस् क्या।
रोएको।
ए अँ फेरि हाँसेर त फनी हुन्छ नि त।
यति नै लेख, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर।
ओहो हो र। ल नाइस, राम्रो। फोनमा फोन आधार हुँदैन।
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल,
फोन अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के शर्मिला छ त्यसले हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नउठाउ, मेसेज नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख त
शर्मिला छ होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट
र मेरो दिदीले
भयो,
यता आएपछि अनि ट्याक्क
थाहा पाउँछ म
चुपचाप भयो।
भयो क्या।
शर्मिलासँगै छु भनेर भन।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ।
फेरि होइन, भोलि पर्सि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस दामी
अनि
यो हो नि त
प्लान हो नि, दामी हो नि।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
महाकसम दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
राजा बुझ्यो होइन बल्ल, मैले त पहिले बुझिसकेको हो नि त।
यो व्यवसायले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुसे चुसे अनि छोडिदिन्छ भनेर
यो त पहिले भने
हो मलाई चुसेन भने
भन्थ्यो। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लै एक्लै हानिबस्नुपर्छ।
ल ल होइन तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँ त ल ल अस्ति
ए छ त, त्यही अस्ति गीत
ल
भाइ
कुरा गरिसकेँ दाइसँग,
हानिहाल्नु
तिमी नै खेल्ने ल बनाउ त ल, हान्ने नि एउटा, उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल,
भइसक्यो दाइसँग, भइसक्यो होला दाइसँग अहिले भर्खर कुरा भइसक्यो। दाइलाई मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
यसको उसको भविष्य बनोस्। तिमी भन्दा केही छैन, तिमी उसँग तिमी बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झियो भने
मेरो त भगवान् नै हुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग तिमी
जब तेरो र त्यसको
न
नबोले पनि केही हुन्न बहिनी,
प्रमाण हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै
नजानु हो त्यो हो नि त,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिबी दाइलाई पनि अब कुर लाउनु होइन नलाउने, जब तेरो हातमा भएर सब बिहा तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी नचाउँछु बहिनी।
बिहामा त मैले तेरो हामीले त रकेट उडाउँछ मैले।
दुर्गेश तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो भेट आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब तिमी होइन तिमी बसायो होइन।
हामी बसौँला नि त चिडी आएपछि
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन एकछिन आउन,
होइन एकछिन भन्दा पनि मेरो एकदम हुन्छ कि
आज बस्नु अब त्यो
7 बजीतिर आउनु न भाइ।
दाइ, बस्नु न त यार, बस्नु न तपाईँ।
त्यो सालुकेटो आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसैलाई पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु आउने यार,
हेर्छु कतिखेर।
कसैले पुऱ्याइदिइहाल्छ नि। कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
को उठा न फोन,
ए मैले फोन गर्छु नवीन कार्की दाइले हो।
यसले म्यासेजै हेर्दै हेर्दैन,
गीतको हो उठाउनुहोस् गीतको त अनि म स्वर यस्तो भयो भन्ने बेला त
गीतको
खोइ कस्तो
कसो
भन्यो भने आउनु सजिलो छ गाउँ भनेर भन्छु नि
त्यसमा
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको चितवनको।
तिमीलाई उठाइदियो
होइन।
होइन। नवीन कार्की भने त्यो रचनासँग गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ नि
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लैदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है, सुन गाडी पुऱ्याइहाल्छ, ठुलो पुऱ्याएर आउँछ।
अँ बस्नु यार प्लिज क्या त।
सुन
मलाई अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिद्धियो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यति भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला यार।
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा यस्तो यस्तो यो म्यासेज भित्र चाहिँ पुरै अब त्यसको मोसै नै चेन्ज हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि, आज रातभरि, आज रातभरि घत
त्यो त तिमीलाई गाह्रो भइसक्यो।
ए
त्यो हेरेकै
गाह्रो
म हामीले त
छैन, हेर चाहिँ
हेरेको छैन, हेर्दैन म्यासेज त अहिले त।
के जाने होइन, हामी नभएको भए यसलाई त्यसले सन्तान सुन्तान गरेर सिधै गर्थ्यो कि तपाईँ कि तपाईँ होइन।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन न एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
स्योर।
होइन नि।
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न, सुन न, सुन न, तिमीले न्याय पाउँछौ।
मैले गल्तीले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन क्या अघि
एक अर्को कुरो के भने यसले तिमी के सोच्नु पऱ्यो भने कि उसिदिन्छ कि तिमीलाई पनि तिमीले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के अरे
कि ऊ तिमीलाई स्वीकारेन भने उसिदिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुईटामा एउटा चाहिँ हो।
तिमी पनि भन्छ उहाँ पनि भन्छ, भगवान् हुन्छ।
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा के
सिधै हो कि बाल यो त जय नारी सिधै जान्छ
जय नारी भने तिमीलाई फोन गरेर त्यही गर्नु।
घरको तल गएर बसेँ जय नारी रेल तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति उ गरे नि थाहा भयो नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस बन्छ।
टेन्सन टेन्सन हुन्छ।
बोल्दै कि सिद्धियो दाइ।
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले यसले मलाई आएर रेप गर भने पनि सिद्धियो, बुढीलाई नि गर्नु पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म नि यार
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भनेको जाऊ गर त्यो गर त्यो सालु होइन।
होइन नि।
भन्ने हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्छ, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
ऊ रेप
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन।
हो त।
भन्नु त्यही भन, तेरो चाहिँ
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नुहुन्छ। कृष्ण दाइले सब पढाएर पठाइदिनु
के यो गर्ने तरिका
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो कि म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि माया
धेरै भएको नि त, पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर
होइन कि दाइ।
दाइ दाइ
जति पैसा कमायो नि खै हामीले पनि कमाउने अनि तपाईँले कमाउनु पहिले पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
मजाले कमाउँछ उसले। म अहिले 37वटा एड गरेँ नि भाइ, भाइ मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, तैँले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो हुन्छ।
हेर
सुरुमा होला टेक्नु
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाऊ, म्यासेजमै लेख ल।
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छु, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रुँदै रो।
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो,
कता हेर्छ नि, यहाँ छ नि त, यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ छ, यहाँ अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ।
कस्तो बारी रहेछ यार, खुसी लाग्यो यार।
होइन, अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँलाई म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा त
होइन, मैले
त्यसो भए सुन्नु न, यस्तो सर कुरा हुनु सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् त्यो हुन्छ, झन् शङ्का
मेसेज
होइन, त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छे यस्तो यस्तो छ परिचय, मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भए त किन चाहियो र, त्यति भए त किन चाहियो र?
सबै राखेर। यसो गर, त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा, त्यहाँनिर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस हो, उसले अस्ति शर्मिलाले भन्दै थियो त्यही हो क्या, त्यस पछाडि पुग्यो बहिनी।
तिन चारलाई पठाइदियो तिमीले, तिन चारजनालाई पठाइदियो भने शर्मिलाले पनि पठाइदियो। कृष्ण कृष्ण, उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि, पैसा लिएर आउनु।
हस्, किन पैसा
पैसा उता पैसा राखेको छ कि अगाडि छ,